For more update, please click subscribe button and click bell icon.
आइतबार करिब 11 बजे जिल्ला प्रहरी कार्यालय अगाडि बा 2 ज 2092 नम्बरको सेतो कलरको ट्याक्सी रोकियो। ट्याक्सीबाट पहिले एक पुरुष निस्किए। उनलाई पछ्याउँदै गाढा रातो रङको लामो लुङ्गीमाथि कालो रङको ओभरकोट लगाएकी, पुरै टाउको छोप्ने गरी कालो पछ्यौरा बेरेको कालै मास्क लगाएकी एक महिला निस्किन्। आइतबार स्याङ्जा जिल्ला प्रहरी कार्यालयमा आइपुगेकी लोक तथा दोहोरी गायिका विष्णु माझी उनी श्रीमान सुन्दरमणि अधिकारीसँगै ट्याक्सीमा आएकी थिइन्। तर दुवैजनाले पत्रकारसँग कुरा गर्न र फोटो खिचाउन मानेनन्। दुवैजना प्रहरी प्रमुखको कार्यकक्ष खोज्दै कार्यालयभित्र पसे। ती महिला अहिलेकी चर्चित लोक तथा दोहोरी गायिका विष्णु माझी थिइन् भने उनीभन्दा अघि अघि हिँड्ने उनकै श्रीमान सुन्दरमणि अधिकारी। कान्तिपुरले माझी गुमनाम रहेको समाचार प्रकाशित गरेपछि प्रमुख जिल्ला अधिकारी कोशहरि निरौलाको निर्देशनपछि एसिपी राजकुमार लम्सालको सक्रियतामा माझी दम्पति जिल्ला प्रहरी आइपुगेका हुन्। विष्णु र सुन्दरमणि आएसँगै विष्णुकी बहिनी जीवन, दाजु बाबुराम, बाबु ताराबहादुर र आमा धर्मकुमारी पनि सँगै आइन्। एसिपी लम्सालले सुन्दरमणिको फोन नम्बर खोजेर सम्पर्क गरेपछि उनीहरू प्रहरी कार्यालय आएका थिए। सुन्दरमणिलाई बिहिबार फोन गरेको थिएँ। एसिपी लम्सालले भने, विष्णुजी आउनुहुन्छ कि तपाईँले ल्याउनुहुन्छ? यदि तपाईँले नल्याए हामीले ल्याउनु पर्ने हुन्छ भनेको थिएँ। सुन्दरमणिले शुक्रबार र शनिबार व्यस्त भएकाले आइतबार आउन वचन दिएका थिए। कान्तिपुरले समाचारमा विष्णु गुमनाम रहेको र बाबुसँग पनि 11 वर्षदेखि भेट नभएको उल्लेख गरेको थियो। कतिपय सञ्चार माध्यमले सुन्दरमणिले बन्धक बनाएको आशंका समेत गरेका थिए। विष्णु, सुन्दरमणि र विष्णुको परिवारसँग प्रजिअ निरौला, एसिपी लम्साल, प्रमुख प्रशासकीय अधिकृत यादव राज शर्मा र राष्ट्रिय अनुसन्धान प्रमुख रोशन केसी सहितले छलफल गरेका थिए। सुन्दरमणिसँगै बसेका विष्णुले छलफलमा थोरै मात्र बोलेको र प्रश्नहरूको उत्तर सुन्दरमणिले नै दिने गरेको बताइएको छ। त्यहाँ आउनु अघि नै मिडियासँग कुरा नगर्ने बताएकाले मिडियालाई भने छलफलमा सहभागी गराइएको थिएन। छलफलका क्रममा सुन्दरमणिले आफ्नो छुट्टै एउटा लक्ष्य भएकोले सार्वजनिक नभएको बताएका थिए। एसिपी लम्सालले भने विष्णुजी त्यति खुल्नु भएन, गाउँले भाषामा नै केही थोरै जवाफ मात्र दिनुभयो। सुन्दरमणिले भने अन्तर्जातीय विवाहमा छुटाउन खोजेकाले गुमनाम जस्तै हुनुपरेको बताउनुभयो। विदेश यात्रामा किन नगएको भन्ने प्रश्नमा सुन्दरमणिले विष्णुलाई मात्र विदेश यात्राको अफर आउने र आफूलाई पनि लैजाऊ भन्दा नलाने भएकाले नगएको बताएका थिए। कतिपयले त विष्णुलाई मात्र अमेरिका लैजान्छु भने, मैले विष्णुसँग म पनि जान खोजेँ, लैजाने भए दुवैजनालाई लैजाऊ भने, तर मलाई कसैले लैजान खोजेनन्। उनी सामान्य लेखपढ गरेकी केटी हुन्, बोल्न जान्दैनन्, लेख्न पढ्न पनि जान्दैनन्। बाहिर फेस गर्न नसक्ने भएकोले मसँगै जान खोजेको थिएँ र एक्लै पठाइन, सुन्दरमणिको भनाइ उद्धत गर्दै एसिपी लम्सालले भने। विष्णुले भने आफूले धेरै पढेलेखेको नहुनाले बाहिरी क्षेत्रमा केही पनि नजान्ने भन्दै सुन्दरमणिको सहारा लिनु परेको बताएकी थिइन्। विष्णु र सुन्दरमणि दुवैले मिडियालाई जवाब दिन आवश्यक नभएको भनेका थिए। छलफलका क्रममा बाबुआमा भने त्यति बोलेनन्। दाई बाबुरामले बहिनी विष्णुसँग बेला बेलामा सम्पर्क हुने बताए भने बहिनी जीवन काठमाडौँमा सँगै बस्दै आएको सुन्दरमणिले बताएका थिए। विष्णुले छलफलका बेला पनि मुखबाट मास्क नहटाएपछि एसिपी लम्सालले मास्क र पछ्यौरा हटाउन लगाएका थिए। अनुहारमा कुनै चोट खत नभएको पनि एसिपी लम्सालले कान्तिपुरलाई बताए। राष्ट्रिय कलाकार देशका गहना भएकाले यत्रतत्र माग हुँदा गुमनाम हुनुको कारणबारे प्रहरीले प्रश्न गरेको थियो। सुन्दरमणिले आफ्नो इच्छा हो भन्दै चर्को स्वरमा जवाब दिए। छलफलमा गरिएका प्रत्येक प्रश्नको जवाब सुन्दरमणिले नै दिन्थे। एसिपी लम्सालले छलफलमा गरिएका प्रश्नमा आउने जवाफ र उनीहरू आउँदा जाँदाको अवस्था हेर्दा विष्णु माझी स्वतन्त्र छन् भनेर भन्न नसकिने बताए। विष्णु र सुन्दरमणिले पत्रकारसँग बोल्न मानेनन्। कसैले केही सोध्न वा फोटो खिच्न खोजे सुन्दरमणि अघि अघि र विष्णु पछि पछि दौडिन्थे। सुन्दरमणिसँग बिहेपछि गुमनाम जस्तै रहेकी विष्णुको 11 वर्षपछि बाबुसँग भेट भएको छ। बाबु 58 वर्षीय ताराबहादुरले छोरी विष्णुसँग भेट नभएको 11 वर्ष भएको यसअघि कान्तिपुरसँगको कुराकानीमा बताएका थिए। ताराबहादुरले सानै उमेरमा छोरी काठमाडौँ गएपछि घर नआउने र आफू पनि काठमाडौँ जान नसक्ने हुँदा भेट नभएको बताएका थिए। आइतबार ताराबहादुरको छोरी भेट्ने सपना पनि पूरा भएको छ। प्रहरीले विष्णुको खोजी गरेर सम्पर्कमा आएपछि माइती पक्षलाई पनि बोलाएको हो। प्रहरीको बीचमा छोरी भेटेका ताराबहादुर भने केही बोल्न सकेनन्, छुट्टै कुरा गर्न पनि पाएनन्। विष्णु सुन्दरमणिसँग आउने र जाने गरिन्। आमा धर्मकुमारीले भने काठमाडौँ नै गएर छोरी भेट्ने गरेको बताएकी थिइन्।